साक्षी बुझ्न वा हिरासतमा रहेकाले आफ्नो मुद्दाको जानकारी लिन सर्वोच्च अदालत पुग्नै पर्ने बाध्यता अब हट्ने भएको छ। मुद्दाको सुनवाईका लागि साक्षी परीक्षण, विशेषज्ञको बयान तथा अभियुक्तलाई हिरासतमा राख्ने नराख्ने सम्बन्धी निकासा दिन समेत सहज हुने गरी सर्वोच्चले आजदेखि भिडियो कन्फरेन्सको सेवा सुरुवात गर्न लागेको हो। यो सेवासँगै भौगोलिक रूपमा टाढा रहेका न्यायका उपभोक्ताले आफू रहेकै जिल्लाबाट सुविधा लिन सक्नेछन्।
सबभन्दा उपयोगी त्यहाँबाट कारागारका कैदीहरूलाई दिने सूचना, ऊ रिलिज हुँदाखेरि प्राप्त गर्ने उसको सूचना, त्यसपछि कारागारबाट हुन सक्ने बकपत्र, त्यो बकपत्रलाई त्यसपछि कारागारका मान्छेहरूले अदालतको गतिविधि डाइरेक्ट हेरेर उनीहरूले चाहिँ मेरो मुद्दामा त यसो भइरहेको रहेछ, मेरो मुद्दामा सुनाइ भइरहेको रहेछ, कानुन व्यवसायीले भन्छ मैले बहस गरिदिएको छ भन्छ, उस्तै पऱ्यो भने कानुन व्यवसायीले बहस गरेको छ कि गरेको छैन भन्नेसम्मको पनि हेर्ने र।
पहिलो चरणमा सर्वोच्चले उच्च अदालतहरूमा सेवा सञ्चालन गरेको छ। जिल्ला अदालतहरूमा भने केही समयभित्रै सेवा सुरु गरिने सर्वोच्चले जनाएको छ। सरकारी वकिल, कारागार, प्रहरी लगायतका सरकारी निकायलाई समेत भिडियो कन्फरेन्स सेवा विस्तार गर्न अनुरोध गरिसकेको सर्वोच्चले कागजी प्रक्रिया अन्त्य गर्दै विद्युतीय प्रणाली सञ्चालनमा पनि जोड दिएको छ।
प्रयोग गरिने पत्राचारहरू के के हुन्? जस्तो सबभन्दा बढी हामीले प्रयोग गरिने पत्राचार भनेको मिसिल मगाउने। यहाँ एउटा क्लिक गर्दा साथ एउटा उच्च अदालतमा रेकर्डको लागि र एउटा चाहिँ जिल्ला अदालतमा सुरु मिसिल मगाउन।